मर्निङ, नमस्कार and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र म ज्योतिष हरिहर अधिकारी। तपाईँको लाइफको बारेमा, तपाईँको health, wealth, relationship, education, entire लाइफको बारेमा सम्पूर्ण फ्युचरमा एस्ट्रोलोजिकल काउन्सिलिङको लागि म उपस्थित छु नै र जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरूले हेर्नै राख्नु भएको छ। फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्म म प्रेजेन्ट हुन्छु नै तपाईँलाई राइट मार्गदर्शन र तपाईँलाई राइट वेमा गाइड गर्नको लागि विभिन्न खालको नयाँ नयाँ टिप्सहरू म तपाईँलाई प्रेजेन्ट गर्छु, नयाँ नयाँ इन्फर्मेसन्सहरू प्रोभाइड गर्छु, जुन इन्फर्मेसन र जुन टिप्सको कारणले गर्दाखेरि लाइफमा ठुलो ठुलो चेन्जेसहरू हुनसक्छ। एउटा स्मल टिप्सले लाइफमा बिग चेन्जेसहरू ल्याउन सक्छ र ती बिग चेन्जेसले लाइफलाई धेरै राम्रो, ब्युटिफुल र वन्डरफुल बनाउन सक्छ फर स्योर। ओके, र तपाईँले हामीसँग कलबाट पार्टिसिपेसन पनि गर्न सक्नुहुन्छ। फोन कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई प्रेजेन्ट गर्ने रहेका छौँ 0151 92 015 र 0151 92 016। यो दुईवटा हाम्रो स्टुडियोको हटलाइन नम्बर हो। हामीलाई कल गरेर आफ्नो फ्युचरको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी एसएमएस पार्टिसिपेसन पनि गर्न सक्नुहुन्छ। कुनै दिन तपाईँको एसएमएस मात्रै लिएर हामी प्रेजेन्ट हुन्छौँ। एसएमएस पार्टिसिपेसन गर्नको लागि HA एउटा स्पेस, जन्मेको साल, महिना, गते, समय लेखेर अनि आफ्नो क्वेरिज लेखेर 37272 मा सेन्ड गर्न सक्नुहुन्छ। यति मात्रै नभएर हामीलाई तपाईँले युट्युबमा फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो टिप्सहरू, हाम्रो इन्फर्मेसन्सहरू युट्युबमा गएर हेर्न सक्नुहुन्छ। youtube.com/margadarshan यो हाम्रो युट्युब च्यानलको नाम रहेको छ, youtube.com/margadarshan। यसमा गएर हाम्रो टिप्सहरूको सेगमेन्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। विभिन्न इम्पोर्टेन्ट टिप्सहरू र थुप्रै भिडियोजहरू हामीले युट्युबमा पनि राखेका छौँ। ओके, र कल गर्दाखेरि आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते, समय, यी चिजहरू तपाईँले एकुरेट रूपमा बताउनु होला, किनकि तपाईँले यी इन्फर्मेसन्सहरू मलाई एकुरेट दिनु भएन भने तपाईँको फ्युचरको प्रेडिक्सन एकुरेट आउन सक्दैन। त्यसैले तपाईँले दिने इन्फर्मेसन एकुरेट र आफ्नो टेलिभिजनलाई बन्द गरिदिनु होला फोन गर्दाखेरि। अनि विभिन्न अरू थुप्रै कुराहरू छन्, जस्तै कि तपाईँले एकदमै नोइज नभएको ठाउँबाट, क्लियर शान्त ठाउँबाट हामीलाई कल गर्नुहोला। यी कुराहरू, यी फर्मालिटिजहरूलाई तपाईँले पुरा गरेर हामीलाई कल गर्नुभयो भने तपाईँको फ्युचरको बारेमा म राम्रोसँग प्रेडिक्सन गर्छु नै। हेल्थ, वेल्थ, त्यसै गरी धन सम्पत्तिसँग रिलेटेड, स्टडीसँग रिलेटेड, वास्तुशास्त्रसँग सम्बन्धित टिप्सहरू म प्रोभाइड गर्छु नै। आज विकको फर्स्ट डे सन्डे रहेको छ, जसको कारणले गर्दाखेरि म तपाईँहरूलाई आज राशिफल पनि बताउन गइरहेको छु। ओके, धेरै पछाडि म तपाईँहरूलाई राशिफल बताउन गइरहेको छु र राशिफल म तपाईँलाई बताउँछु यो विकको, यो हप्ताको, यो साताको लागि राशिफल बताउँछु। मेषदेखि मीन राशिसम्म हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ ती सम्पूर्ण व्यक्तिहरूको राशि जस्तोसुकै भए पनि लाइफ राम्रोसँग अगाडि बढोस्। यो हप्ता तपाईँहरूले राम्रोसँग कामहरूमा अगाडि बढ्नको लागि विभिन्न खालको हौसला र सफलता तपाईँहरूलाई प्राप्त होस्। तर राशिफल म तपाईँलाई बताउँछु मेषदेखि कन्यासम्म म तपाईँहरूलाई राशि बताउँछु, त्यस पछाडि अरू राशिफल म तपाईँलाई बिस्तारै बताउनेछु। अहिलेलाई स्टार्ट गरौँ, हामी मेष राशिदेखि स्टार्ट गरौँ कन्या राशिसम्मको लागि। मेष राशिको लागि हेरौँ। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि यो विक राम्रो छ। स्पेसली मेष राशिलाई सूर्य ग्रहको पोजिटिभ रेडिएसन्सहरू धेरै छ यो हप्ता, जसको कारणले गर्दाखेरि तपाईँहरू स्टडीमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू विभिन्न पोलिटिकल सेक्टरमा लाग्नु भएको छ भने मेष राशि हुनुभएका व्यक्तिहरू पोलिटिक्स अथवा सोसियल अर्गनाइजेसनमा लाग्नु भएको छ भने यसमा सफलता हात पार्न सक्ने प्रोभाबिलिटी धेरै छ। मेष राशि हुनुभएका जति पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरूको लागि स्टडी सामान्य नै छ। विवाह गरिसक्नुभएका मेष राशि हुनुभएका व्यक्तिहरूको लागि वैवाहिक जीवनमा सानो प्रब्लम आउन सक्छ। यो विक मङ्गलबारको दिन माछा मासु नखाइदिनु होला, राम्रो रहनेछ। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि अरू हेल्थ वाइज, विदेशको यात्रादेखि लिएर अरू सम्पूर्ण कुराहरू नर्मल नै छ। यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 3, लकी कलर रहेको छ यो विकको लागि रेड कलर, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ पूर्व। सबैभन्दा राम्रो बार तपाईँहरूले यो हप्ताको लागि हेर्न सक्नुहुन्छ सन्डेकै दिनलाई। ओके, वृष राशिमा छौँ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता सामान्य छ। फ्यामिलीसँगको रिलेसनसिपमा अलिकति कुराकानी नमिल्ने, बुवा आमासँगको कुराकानी थोरै नमिल्ने खालको प्रब्लम्सहरू आउन सक्छ। यसलाई न्युट्रलाइज गर्नको लागि, यसलाई कम गर्नको लागि तपाईँले स्पेसली मन्डेको दिनमा उत्तरतिरको डिरेक्सनमा जमिनमा जल चढाउन सक्नुहुन्छ। यो कुरालाई निरन्तर तपाईँले यो हप्ताको मन्डे त्यति कुरालाई फलो गरिदिनु भयो भने मन्डे पछाडिको डेहरूमा कुनै पनि खालको रिलेसनसिपमा प्रब्लम छैन। र स्टुडेन्ट्सहरूको लागि नर्मल नै छ। स्पेसली सामान्य खालको चोटपटक लाग्न सक्ने प्रोभाबिलिटी, त्यसैले दक्षिणतिरको डिरेक्सनमा यात्रा गर्दाखेरि वृष राशि हुनुभएका व्यक्तिहरूले अलिकति केयरफुल अपनाउनु होला। तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर रहेको छ 1 र 3, लकी कलर तपाईँहरूको लागि रहेको छ निलो कलर, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ पश्चिम। सबैभन्दा राम्रो बार तपाईँहरूको लागि यो हप्ताको लागि रहेको छ ट्युसडे, मङ्गलबार। मिथुन राशि। मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि यो हप्ता लभ रिलेसनसिप राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँहरू, लभ रिलेसनसिपमा हुनुहुन्छ भने लभ रिलेसनसिपको हिसाबले तपाईँ राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ र सम्बन्ध एकदमै राम्रो हुनेछ। वैवाहिक जोडीहरूको सम्बन्ध होस् अथवा प्रेम सम्बन्धमा रहनुभएका व्यक्तिहरूको सम्बन्ध होस्, सम्बन्ध तपाईँहरूको राम्रोसँग अगाडि बढ्नेछ, कुनै पनि प्रब्लम छैन। स्टडीमा अलिकति कन्सन्ट्रेसन लो फ्लक्चुएसन हुनेछ, माइन्डमा फ्लक्चुएसन क्रिएट हुनेछ। यी खालको फ्लक्चुएसन्सहरू आउन नदिनको लागि यो हप्ता तपाईँले स्पेसली ग्रिन कलरलाई धेरै युज As a colour therapy green कलरलाई धेरै युज गर्नुभयो भने राम्रो हुनेछ। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको यात्रा एकदमै धेरै हुनेछ यो विक र यात्रा गर्दाखेरि राम्रो पनि छ, त्यसैले यात्रालाई इग्नोर नगर्दा राम्रो हुनेछ तपाईँहरूको लागि। लकी नम्बर तपाईँको लागि रहेको छ 9। लकी कलर तपाईँहरूले ब्लू कलरलाई हेर्न सक्नुहुन्छ। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ दक्षिण पूर्व डिरेक्सनलाई। सबैभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ बुधबार, वेडनेसडे। कर्कट राशिमा जाउँ। कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली यो विकमा फ्राइडे र स्याटरडे, यो दुईवटा डे, फ्राइडे र स्याटरडे अलिकति डेन्जरस छ। फ्राइडे र स्याटरडेको दिन कुनै पनि इम्पोर्टेन्ट कामहरू, कसैलाई लार्ज स्केलमा अमाउन्टहरू दिने, धन सम्पत्ति दिने कामहरू अगाडि नबढाउनु होला। यो हप्ता तपाईँहरूले कुनै पनि जग्गा जमिनको कामहरू, कुनै पनि बिजनेस डिलहरू र इम्पोर्टेन्ट डिसिजनहरू गर्दै हुनुहुन्छ भने पोस्टपोन गरेर अर्को हप्ता सार्नु पर्यो, किनकि यो हप्ता चन्द्रमाको पोजिसन कर्कट राशिमा थोरै विक भएको कारणले गर्दाखेरि अलिकति आफूले सोचे अनुसारको रिजल्ट्सहरू पाउन गाह्रो हुन्छ। त्यसैले यो विक अलिकति आफ्नो इम्पोर्टेन्ट कामहरूलाई पोस्टपोन गर्नु पर्यो र अरू माइनर कामहरूलाई त अगाडि बढाउन सक्नुहुन्छ नै। यो बाहेक फ्यामिली रिलेसनसिप, चिल्ड्रेन्सहरूसँग सम्बन्ध, प्रेम सम्बन्ध सामान्य नै छ। लकी नम्बर कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 5 रहेको छ। लकी कलर रहेको छ तपाईँहरूको लागि ब्राउन कलर। लकी डिरेक्सन रहेको छ पूर्व। सबैभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि मङ्गलबार। सिंह राशि। सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक सामान्य छ, तर हेल्थमा अलिकति गडबड हुन सक्ने सम्भावना। हेल्थमा स्पेसली तपाईँहरूले टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा प्रब्लम्सहरू आउन सक्छ। हरेक दिन बिहान सूर्य उदयसके पछाडि तामाको कुनै पनि भाँडामा जल राखेर तपाईँले सूर्यलाई जल चढाउन सक्नुहुन्छ। यो कुरालाई निरन्तर रूपमा फलो गर्दै जानुभयो भने यो विक तपाईँको हेल्थ कन्डिसन राम्रो हुनेछ। फ्यामिलीसँगको रिलेसनसिप राम्रो रहन्छ। अलिकति खर्च म्याक्सिमाइज हुने खालको योग छ। अब खर्च हुने खालको योग भएको कारणले गर्दाखेरि खर्च गर्न नै परिहाल्यो। यसलाई अलिकति कम गर्न चाहनुहुन्छ भने स्पेसली मङ्गलबारको दिन र बुधबारको दिन भेज भइदिनुहोस्, यसले तपाईँको खर्चलाई कन्ट्रोल गर्छ यो विक। लकी नम्बर यो विक तपाईँहरूको लागि रहेको छ lucky number 2, lucky colour white, lucky direction रहेको छ पश्चिम। सबैभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि यो हप्ता फ्राइडे। कन्या राशिमा छौँ। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि सम्पूर्ण कुराहरू ठिकै छ, तर लभ रिलेसनसिप, वैवाहिक जीवनमा सानतिनो बाधाहरू, डिस्कसन्सहरू हुने खालको योग छ। त्यसैले यसलाई म्यानेज गर्नको लागि तपाईँले अरेन्ज कलरलाई धेरै आफ्नो शरीरमा लगाउनु पर्यो र मङ्गलबारको दिन भेजिटेरियन हुनु पर्यो। यदि पोसिबल हुन्छ भने नर्मली दुई मुखे रुद्राक्ष हुन्छ, धारण गरिदिन सक्नुहुन्छ यो विकको लागि। नेक्स्ट विक फुकाल्दा पनि हुन्छ। र अर्को कुरा, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि जस्तै कि स्कलरसिप अथवा कुनै पनि गभर्मेन्ट इक्जामिनेसन्सहरू छ, त्यो खालको इक्जामिनेसन्सहरू प्रिपेयर गर्दै हुनुहुन्छ र यो विक तपाईँहरूको इक्जामिनेसन्सहरू छ अथवा कुनै पनि खालको इक्जामिनेसन्सहरू छ भने स्पेसली इक्जामिनेसनमा सक्सेसफुल हुनको लागि तपाईँहरूलाई यो हप्ता एकदमै राम्रो छ। पढाइ तपाईँको प्रोग्रेसिभ तरिकाले अगाडि बढ्नेछ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि lucky number 6, lucky colour रहेको छ pink colour, purple colour. Lucky direction तपाईँहरूले हेर्न सक्नुहुन्छ दक्षिण र पश्चिम डिरेक्सनलाई। सबैभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि वेडनेसडे, बुधबारको दिन। ओके, हामी कन्या राशिसम्म गइ नै हाल्यौँ र कन्या राशि पछाडिको मीन राशिसम्म हामी एकैछिन पछाडि तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ राशिफल। र अब हामीलाई कल गर्ने क्रमहरू तपाईँहरूले जारी गरि नै राख्नु भएको छ। थुप्रै कलर्सहरू हामीसँग टेलिफोन लाइनमा कनेक्टेड हुनुहुन्छ। कोही कलरलाई म एकदमै छिटो स्वागत गर्न चाहन्छु हाम्रो प्रोग्राममा। को हुनुहुन्छ? हेलो,
हजुर नमस्ते। हजुर
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म इटहरीबाट ईश्वर खड्का बोल्दैछु।
ईश्वरजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, म मेरै बारेमा जान्न चाहन्छु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
1988 February 24।
Okay, February 24, 1988 भन्नुभयो।
हजुर, समय बिहान 5:30 बजे मोरङमा।
ओके, जन्मे बिहान 5:30 मोरङमा जन्मिनु भयो, ठिक छ। र वृष राशि हो तपाईँको?
हजुर हजुर
ओके, 2044 साल फागुनको 12 गते।
हजुर हजुर।
ओके, के के चिजको बारेमा तपाईँ आज जानकारी लिन चाहनुहुन्छ मसँग?
म त्यही हो, मेरो विशेष स्वास्थ्य स्थितिको बारेमा अनि विदेश यात्रा अनि के गर्दा कुन व्यवसाय राम्रो हुन्छ, विवाहको बारेमा हरेक सबै बताइदिनु न डिटेलमा।
ओके, विवाह गरिसक्नु त भएको छैन नि तपाईँले?
छैन छैन हजुर।
ओके, ठिक छ। पढाइलाई तपाईँले कम्प्लिट गर्नुभयो कि बिचमा तपाईँको पढाइमा अलिकति केही प्रब्लम आइरहेछ?
पछि ब्याचलर क्लियर गरेको, त्यस पछाडि चाहिँ अहिले स्टप छ। हजुर,
मास्टर्स जोइन गरिसक्नु भएको छैन?
गरिसकेको छैन। हजुर,
ओके, बिजनेसमा इन्ट्रेस्ट त गर्नु भएको छैन अहिले केही?
यो सब के गर्दा राम्रो हुन्छ होइन, त्यसको बारेमा भनिदिनु न। प्लानिङ पनि अब बनाउनु पर्ला जस्तो छ होइन, के गर्दा चाहिँ।
ओके ओके, हस्, thank you very much for your call.
हजुर
Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र राशि वृष रहेको छ, त्यसै गरी तपाईँको जन्मतिथि षष्ठी तिथि र तपाईँको लग्न मकर लग्न, यानि कि मकर राशि तपाईँको लागि राम्रो।
हजुर।
कुनै पनि काम गर्दा मकर राशि हुनुभएका व्यक्तिहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। कुण्डलीमा बुध ग्रह शिरमा गएर बसिरहेको छ, जसले गर्दाखेरि बिजनेसबाटै तपाईँलाई राम्रो हुन्छ। कुनै पनि तपाईँले व्यापार व्यवसायमै अगाडि बढ्नुभयो भने राम्रो छ। जस्तै कि बिजनेस गर्दाखेरि सर्भिससँग रिलेटेड बिजनेसहरू, सेवा किनबेच हुने खालको व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्नुभयो भने यो खालको बिजनेसले तपाईँलाई राम्रो गर्छ फ्युचरमा। चन्द्रमा ग्रहको किरण तपाईँको शरीरमा 2 डिग्रीमा अलिकति कमजोर छ। पेटसँग रिलेटेड प्रब्लमहरू तपाईँलाई आउन सक्छ, चिसोबाट तपाईँलाई धेरै प्रब्लम्सहरू आउन सक्छ। त्यसै गरी टाउको दुख्ने प्रब्लम्सहरू, चन्द्रमाको लागि फुल मुन पूर्णिमा तिथि जहिले जहिले पर्छ, यो पूर्णिमा तिथिमा माछा मासु नखाइदिएर एकदमै शुद्ध भेजिटेरियन हुनुभयो भने तपाईँको हेल्थ कन्डिसनहरू बिस्तारै पोजिटिभ हुँदै जान्छ, कुनै पनि खालको इफेक्ट पर्दैन नै। शनि र मङ्गलको कम्बिनेसन छ, सानो दुईवटा चोटपटकको योग छ कुण्डलीमा। साधनहरू चलाउँदाखेरि तपाईँले केयरफुल हुनु जरुरी छ। स्पेसली तपाईँले कालो कलरको सवारी साधनहरूलाई कम प्रयोग गर्ने गर्नुहोस्, यसले तपाईँलाई राम्रो गर्छ, बेटर गर्छ। र शनि र मङ्गलसँगै बसेको कारणले गर्दाखेरि मङ्गलबारको दिन चाहिँ माछा मासु नखाइदिनु होला। यसले तपाईँको शरीरमा रोग व्याधलाई पनि कम गर्दै जानेछ र चोटपटक लाग्न सक्ने प्रोभाबिलिटीलाई हटाउँदै जान्छ। त्यसै गरी कुण्डलीमा सूर्य ग्रहको रेडिएसन 10 डिग्री 10 डिग्री शतभिषा नक्षत्रको सेकेन्ड स्टेजमा स्वदेश नै राम्रो छ विदेशभन्दा, किनकि शनिको रेडिएसन सूर्यको रेडिएसनभन्दा अझै नै कमजोर छ, 5 डिग्रीमा छ, जसले गर्दाखेरि तपाईँ स्वदेशमै बसेर आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, बिजनेसलाई अगाडि बढ्न सक्नुहुन्छ। टाइम फ्रेम हामीले चेक गर्ने हो भने 2075 सालको माघसम्म तपाईँले कुनै पनि नयाँ कामलाई स्टार्ट नगर्दा राम्रो। 2075 सालको माघ पछाडि तपाईँ आफ्नो बिजनेसहरूमा अगाडि बढ्न सक्नुहुन्छ। अघि मैले भनेको क्याटेगोरीको बिजनेसहरूलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। विवाहको लागि हेर्ने हो भने 29 वर्षको उमेर क्रस गरिसके पछाडि मात्र विवाह गर्दाखेरि वैवाहिक जीवन राम्रो। लभ म्यारिज राम्रो छैन यो कुण्डलीमा, अरेन्ज म्यारिजमा जानुपर्ने हुन्छ। त्यसैले अरेन्ज म्यारिजमै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको वैवाहिक जीवन विवाहको कुराहरू एकदमै राम्रोसँग अगाडि बढ्छ। विवाह गर्दाखेरि अलिकति पश्चिमतिरको डिरेक्सनबाट पहिलोचोटि जन्मेको सन्तानसँग विवाह गर्दा वैवाहिक जीवन राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 8, लकी कलर तपाईँको लागि पर्पल कलर, लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ दक्षिण। सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ बिहिबार। र तपाईँले हामीलाई कल गर्नुभयो जगदम्बा मास्टरमाइन्ड मार्गदर्शनमा, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस् र हाम्रो विभिन्न खालको भिडियोजहरू, यी हामीले बताएका राशिफलहरू तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। youtube.com/margadarshan type गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो भिडियोजहरू हेर्न सक्नुहुन्छ नै। र नेक्स्ट कलरतर्फ म जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो हेलो हेलो, नमस्कार।
हजुर,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बुटवलदेखि।
हजुरको शुभ नाम?
मेरो टिकाराम भूषाल।
ओके, टिकारामजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2021
हजुर,
8 महिना 12 गते।
12 गते 8 महिना 2021 साल। टाइम बताइदिनुहोस्।
हजुर, 2:21 दिउँसोको।
दिउँसोको 2 बजेर 21 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
गुल्मी।
गुल्मीमा। शुक्रबार जन्मिनु भएको हो तपाईँ, सिंह राशि हो तपाईँको।
हजुर,
हजुर, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
म आफ्नै बारेमा म के भने एउटा व्यवसाय गर्ने प्लानिङमा छु होइन।
हजुर
अनि कस्तो खालको व्यवसाय गर्दा हुन्छ अनि कहिलेदेखि सुरु गर्दा हुन्छ, विभिन्न आवेदन भइरहेन, त्यो गर्छु भन्दा नि भएको छैन।
हजुर हजुर,
अनि त्यसको बारेमा के गर्नु पर्ला र अनि आफ्नो भविष्यबारे समग्रमा बताइदिनुहोस्, सन्तान यता सब है।
ओके। योभन्दा अगाडि यो कुण्डलीमा विदेशको योगहरू थियो अलिअलि, तपाईँ बाहिरको लागि केही मुभमेन्ट गर्ने, प्लान गर्ने केही गर्नुभएको थियो कि थिएन?
प्लान त गरेको थिएँ तर भएन।
प्लान गर्नुभएको थियो, भएन?
हजुर,
कुन सालमा गर्नुभएको थियो याद छ तपाईँलाई?
धेरै वर्ष भयो,
धेरै वर्ष भइसक्यो है। अहिले रिसेन्टली के गरिराख्नु भएको छ तपाईँले?
अहिले खाली नै छु।
अहिले खाली नै हुनुहुन्छ।
हजुर,
ओके, हुन्छ, सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै, तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोस्।
अनि कस्तो खालको व्यापार गर्दा, कहिलेबाट गर्दा, के गर्दा हुन्छ समग्रमा?
Okay, thank you very much for your call. राशि सिंह राशि, जन्मेको बार शुक्रबार, जन्मेको तिथि नवमी तिथि। जुन तिथिमा मानिसको जन्म हुन्छ त्यो तिथिमा मानिसले माछा मासु लसुन प्याज नखाएर शुद्ध भएर भेजिटेरियन भएर बस्ने हो भने मान्छेको आयु वृद्धिमा यसले हेल्प गर्छ। कुण्डलीमा मीन लग्न यानि कि मीन राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्नु परेको खण्डमा मीन राशि हुनुभएका व्यक्तिहरूसँग मिलेर तपाईँले कामहरूलाई अगाडि बढाउनु भयो भने कामहरूबाट तपाईँलाई पोजिटिभ हुँदै जानेछ। केतु र शुक्रको कम्बिनेसन र केतु र सूर्यको पनि कम्बिनेसन, जसले गर्दाखेरि हेल्थमा अलिकति प्रब्लमहरू आउन सक्छ, हड्डी बोन्सहरूको प्रब्लम्सहरू आउने, टाउको दुख्ने प्रब्लम्सहरू, आँखामा माइनर प्रब्लम्सहरू आउन सक्छ। सूर्यलाई तपाईँले स्ट्रङ बनाउनु पर्यो, सूर्यको किरण शरीरमा धेरै ल्याउनु पर्यो। तामाबाट बनेको कुनै पनि रिङहरू, औँठीहरू, तामाबाट बनेको औँठीहरू, रिङ्सहरू तपाईँले आफ्नो शरीरमा, आफ्नो हातमा, फिङ्गर्सहरूमा युज गर्न सक्नुहुन्छ। त्यसले तपाईँको सूर्यलाई राम्रो गर्छ। रेड कलर, ओरेन्ज कलर तपाईँले धेरै युज गर्न सक्नुहुन्छ। रातो र ओरेन्ज कलरलाई जति सकिन्छ धेरै युज गर्नुभयो भने यसले पनि तपाईँलाई राम्रो गर्छ। चन्द्रमा र मङ्गलको लक्ष्मी योग छ, तर अहिले रिसेन्टली चलिरहेको ग्रह दशा भनेको तपाईँको कुण्डलीमा बुध ग्रहको दशा चलिरहेको छ।
2075 सालको माघको 14 गतेसम्म। 2075 सालको माघको 14 गतेसम्म बुध चलिरहेको बेलामा यसले मान्छेलाई अलिकति कन्फ्युजनमा राख्ने काम गर्छ। तपाईँले यो बेलामा बिजनेस अथवा केही गर्न कोसिस गर्नुभयो भने आफ्नो नामबाट दर्ता गरेर रेजिस्टर गरेर तपाईँले बिजनेस गर्नुभयो भने यो तपाईँको लागि फाइदाजनक हुँदैन। त्यसैले आफ्नो नामबाट तपाईँले बिजनेस नगरेको राम्रो। यदि तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने आफ्नो श्रीमतीको नामबाट तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ र गर्दाखेरि कुनै पनि खानेकुरासँग सम्बन्धित चिजहरूको बिजनेस तपाईँको लागि राम्रो छ। र पेपरसँग सम्बन्धित, पेपर कागजसँग रिलेटेड, कागजबाट बन्ने कुनै पनि प्रडक्ट्सहरू र कागजसँग रिलेटेड कुनै पनि व्यापार व्यवसायमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो। तर तपाईँले बिजनेस गर्दाखेरि पार्टनरसिप बिजनेस तपाईँको लागि राम्रो छैन। तपाईँले सिङ्गल टर्न बिजनेस, सोल बिजनेसलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यो तपाईँको लागि राम्रो रहन्छ। कुण्डलीमा बुध ग्रहको कम्बिनेसन एकदमै राम्रो छ। यसले गर्दाखेरि बुद्धि, विवेक, क्षमता मान्छेमा राम्रो छ। बिचमा विदेशको योग पनि थियो, त्यति बेला तपाईँले अलिकति हार्डवर्क गरेर शनिलाई थोरै राम्रो बनाएर बाहिर जानुभएको भए एकदमै राम्रो हुन्थ्यो र अहिले स्वदेशमै हुनुहुन्छ, यहीँ बसेर बिजनेसहरूलाई स्टार्ट गर्नुहोस् र गर्ने डेट रहेको छ कुण्डलीमा 75 सालको माघको 14 गते पछाडि तपाईँको नामबाट गर्ने हो भने, होइन तपाईँले अरू कसैको नामबाट स्टार्ट गरि नै हाल्न चाहनुहुन्छ भने चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। अघि भनेको क्याटेगोरी अनुसारको बिजनेस त्यसले तपाईँलाई फाइदामा नै लैजान्छ। 3 जनासम्म सन्तानहरूको योग हो कुण्डलीमा र जन्मेको सन्तानहरूबाट पोजिटिभ नै हुन्छ। तपाईँको कुण्डलीमा 76 सालको पुसको 19 गतेबाट 2079 सालको भदौको 19 गतेसम्म, 76 साल पुस 19 देखि 79 साल भदौ 19 सम्म धन सम्पत्तिहरू जोडजाड हुने, घर बनाउने, एउटा ठाउँबाट अर्को ठाउँमा मान्छे मुभमेन्ट हुने यो खालको टाइम फ्रेम छ। त्यसैले यो टाइम फ्रेम अनुसारको मुभमेन्ट गर्दा नै राम्रो र यो बेलामा जग्गा जमिन घर आफ्नो नामबाट निर्माण गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ नै। लकी नम्बर तपाईँको लागि 3 रहेको छ। कलर तपाईँको लागि रहेको छ पर्पल कलर र व्हाइट कलर। सबैभन्दा राम्रो बार तपाईँको लागि रहेको छ मङ्गलबार। सबैभन्दा राम्रो डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ दक्षिण डिरेक्सनलाई र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. हामीलाई कल गर्ने क्रम तपाईँहरूले जारी गरि नै राख्नु भएको छ र एकपल्ट म तपाईँहरूलाई नम्बर पनि बताउँछु, 01 51 92 015 र 01 51 92 016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू जान्न सक्नुहुन्छ, तपाईँले थाहा पाउन सक्नुहुन्छ। कल गर्दाखेरि आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ तपाईँले मलाई एकुरेट प्रोभाइड गर्नुपर्ने हुन्छ। अल राइट, पालो भएको छ टिप्सतर्फ जाने र म तपाईँहरूलाई लिएर जाँदैछु स्टडी टिप्समा। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स। पढाइ भन्ने बित्तिकै हामीले यो हाम्रो एकाडेमिक कोर्सको पढाइलाई मात्रै सोच्छौँ, तर एकाडेमिक कोर्सको पढाइ मात्रै पढाइ होइन, अरू सम्पूर्ण चिजहरू पढाइ हो। जुन चिजलाई तपाईँले पढ्नुहुन्छ त्यो चिज तपाईँको पढाइ हो। त्यसमा विभिन्न खालको कोर्सेसहरू डेभलप गर्न सकिन्छ। जस्तै कि आज म तपाईँहरूलाई टिप्स दिन गइरहेको छु स्पेसली त्यो सब्जेक्ट पढ्ने व्यक्तिहरूको लागि जुन सब्जेक्ट पढ्नुभएको छ, जस्तै कि जुन सब्जेक्ट हो आर्ट इन्टरटेनमेन्टसँग रिलेटेड सब्जेक्ट पढ्दै हुनुहुन्छ कसैले भने, जस्तै कसैले फिल्म पढ्दै हुनुहुन्छ, मुभी मेकिङ पढ्दै हुनुहुन्छ, अथवा कसैले पढ्दै हुनुहुन्छ आर्ट पढ्दै हुनुहुन्छ, कसैले पढ्दै हुनुहुन्छ आर्किटेक्ट इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, अथवा कुनै पनि आर्टिस्टिक सब्जेक्ट अथवा कुनै पनि क्रिएटिभ सब्जेक्ट पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि कुनै टिप्सहरू चाहिन्छ। जस्तै कि यो सब्जेक्टहरू पढ्ने जसले मुभी मेकिङ गर्छ, डिरेक्सन गर्छ, जो व्यक्तिले चाहिँ फिल्मसँग रिलेटेड स्टडिजहरू गर्छ र जो व्यक्तिले क्रिएटिभ वर्क्सहरू गर्छ, नयाँ नयाँ चिजहरू बनाउने, फेसन डिजाइन, होटल म्यानेजमेन्ट, त्यस पछाडिदेखि लिएर आर्किटेक्ट इन्जिनियरिङ, योसँग रिलेटेड व्यक्तिहरूको लागि छुट्टै एउटा टिप्सहरू चाहिन्छ, जसमा मान्छेको शुक्र ग्रहको रेडिएसन एकदमै धेरै हुनुपर्छ शरीरमा। जब मान्छेको शरीरमा शुक्र ग्रहको रेडिएसन धेरै भयो भने त्यो मान्छेले मिडियातिर, मिडिया वर्क्स अथवा मास मिडिया, मिडियासँग रिलेटेड सब्जेक्टहरू, आर्टिस्टिक सब्जेक्टहरू र यी खालको सब्जेक्टहरूमा थुप्रै प्रोग्रेस गर्न सक्नुहुन्छ। यदि तपाईँ यो सब्जेक्टमा इन्भल्भमेन्ट तपाईँको छ भने तपाईँले शुक्र ग्रहलाई राम्रो बनाउनुहोस् र शुक्र ग्रहलाई राम्रो बनाउने सर्टेन टिप्सहरू यस प्रकार रहेको छ। जस्तै कि व्हाइट कलरलाई शरीरमा धेरै युज गर्नु पर्यो, सेतो कलरको चिजहरू, सेतो कलर अथवा सिल्भर कलरको कपडाहरू कम्बिनेसनलाई शरीरमा धेरै युज गर्ने। इभन सुत्दाखेरि पनि तपाईँले आफ्नो बेडसिटको कलरलाई व्हाइट बनाउन सक्नुहुन्छ ताकि 6 घन्टासम्म तपाईँ सुत्दासम्म तपाईँको शरीरमा व्हाइट रेडिएसनले बढी इफेक्ट पारोस्। र चन्द्रमाको रेडिएसन र शुक्रको रेडिएसनको कम्बिनेसन हुनु जरुरी छ। चन्द्रमाको रेडिएसनको लागि स्पेसली तपाईँले फुल मुन पूर्णिमा भएको बेलामा इभिनिङ टाइममा, पूर्णिमा जब हुन्छ पूर्णिमाको बेलामा राति चन्द्रमा उदय भइसके पछाडि चन्द्रमा कति बेला पृथ्वीमा देखिन्छ थाहा भइ नै हाल्छ। चन्द्रमा पृथ्वीमा आइसके पछाडि 1 घन्टा 2 घन्टा तपाईँ चन्द्रमाको जस्ट तल आफ्नो घरको टेरिसमा अथवा छतमा चन्द्रमा डिरेक्टली आफूलाई पर्ने गरेर बस्न सक्नुहुन्छ। त्यहाँ बसेर केही पढ्न सक्नुहुन्छ इभिनिङमा चन्द्रमाको डाउनमा चन्द्रमाको रेडिएसन आफ्नो शरीरमा पर्ने गरेर, किनकि पूर्णिमामा चन्द्रमा नजिक हुँदाखेरि त्यसको रेडिएसन पुरै हाम्रो शरीरमा आउने गर्छ र त्यो तरिकाले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसले तपाईँको कन्सन्ट्रेसन र क्रिएटिभिटीलाई स्ट्रङ बनाउने काम गर्छ। शुक्रको लागि तपाईँले जर्कन भन्ने एउटा स्टोन हुन्छ, यो चाहिँ हिरा हो खास, तर हिराको उपरत्न हो जर्कन। यो जर्कन भन्ने रत्नलाई तपाईँले स्पेसली घाँटीमा मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ। मान्छेको शरीरको टेम्परेचरको लेभल कति छ, टेम्परेचरको लेभलसँग सिमिलर बनाएर लगाउन सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा, तपाईँले चाँदीबाट बनेको कुनै पनि मालाहरू, चाँदीबाट बनेको कुनै पनि लकेट्सहरू आफ्नो शरीरमा लगाउन सक्नुहुन्छ, चाँदीबाट बनेको कुनै पनि ब्रासलेट्सहरू युज गर्न सक्नुहुन्छ। यी कुराहरूलाई तपाईँले फलो गर्दै जानुभयो भने तपाईँको चन्द्रमा र शुक्रको इन्क्रिजमेन्ट हुँदै जान्छ र जब जब तपाईँको चन्द्रमा र शुक्रको इन्क्रिजमेन्ट हुँदै जान्छ, यसले तपाईँको यो सब्जेक्टतिर लाग्नुभएका व्यक्तिहरूलाई एकदमै धेरै पोजिटिभ बनाउने काम गर्छ। र कुनै कुनै व्यक्तिको कुण्डलीमा अटोमेटिकली चन्द्रमा पनि स्ट्रङ छ र शुक्र पनि अटोमेटिकली स्ट्रङ छ भने यो चिजहरू गर्नु परेन। कमजोर भएको छ र यो सब्जेक्टमा लागिराख्नु भएको छ र त्यति धेरै आउटपुट आइरहेको छैन भने यी मैले भनेका टिप्सहरूलाई फलो गर्नुहोला, अभियसली तपाईँलाई राम्रो हुन्छ नै। ओके, यो थियो तपाईँहरूको लागि आजको लागि स्टडी टिप्स। र अरू टिप्सहरू पनि म तपाईँलाई प्रोभाइड गर्छु नै। र यी टिप्सहरूको बारेमा अझ डिटेलमा अझ राम्रोसँग तपाईँले जानकारी लिन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। र युट्युबमा हाम्रो भिडियोजहरू एकदमै धेरै छ, तपाईँको 1 विक 2 विक त्यो भिडियोजहरू हेर्दैमा तपाईँहरूको जान सक्छ। त्यसैले youtube.com/margadarshan हानेर हाम्रो च्यानलहरू हेर्ने गर्नुहोला र त्यहाँ भिडियोजहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। ओके, र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 51 92 015 र 51 92 016 रहेको छ। सानो ब्रेकको पालो भएको छ। ब्रेक पछाडि म तपाईँहरूको कल फेरि पनि रिसिभ गर्छु। कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट ब्रेक। अलराइट, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। हामी फ्राइडे आउँदैनौँ र फ्राइडे बाहेक एभ्रिडे बिहान 9 बजेदेखि 10 बजेको बिचको टाइम फ्रेममा उपस्थित हुन्छौँ नै तपाईँको लाइफको बारेमा तपाईँलाई राइट काउन्सिलिङ प्रोभाइड गर्नको लागि। हेल्थ, वेल्थ र रिलेसनसिप, यो तिनवटा चिजको कम्बिनेसन लाइफमा मिल्यो भने सक्सेस हुनको लागि केही गाह्रो पर्दैन। हेल्थ, वेल्थ एन्ड रिलेसनसिप, यो तिनवटा चिज तपाईँको लाइफमा चाहिन्छ। यसले तपाईँलाई सक्सेसफुल हुनको लागि हेल्प गर्छ। अलराइट, तपाईँहरूको कल हामी रिसिभ गर्ने रहेका छौँ र कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। त्यतिन्जेलसम्मको लागि तुलादेखि मेन राशिसम्मको राशिफल म तपाईँलाई बताउँछु यो हप्ताको लागि। ओके, तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली यो विक ठिकै नै छ, सामान्य छ। समग्रमा हेर्नु पर्दाखेरि तुला राशि हुनुभएका व्यक्तिहरू जो विदेश यात्राको लागि अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरूको लागि यो विक पोजिटिभ छ। यो विक स्पेसली मन्डे, ट्युसडे र वेडनेसडे तपाईँले विदेशको लागि अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो कामहरूलाई डकुमेन्टेसनहरू अगाडि बढ्न सक्नुहुन्छ। विदेशको टिकेटिङ गर्नु छ भने पनि तपाईँहरू यो हप्ता विदेश जान सक्नुहुन्छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि फ्रुटफुल नै छ, राम्रो नै छ, अगाडि बढ्नुहोस्। तुला राशि भएका व्यक्तिहरूले अलिकति खानेकुरामा ध्यान दिनु होला, किनकि पेटसँग रिलेटेड प्रब्लम्सहरू तपाईँलाई बढ्न सक्छ यो हप्ता। त्यसैले अलिकति आफ्नो हेल्थको विचार र टेक केयर तपाईँले गर्नु जरुरी छ। र अरू कुनै पनि खालको भयानक प्रब्लम्सहरू छैन, स्टडी नर्मल नै छ, लभ, प्रेम, विवाह यो सम्बन्धहरू तपाईँको ठिकै नै अगाडि बढ्नेछ। लकी नम्बर तपाईँहरूको लागि यो विकको लागि रहेको छ लकी नम्बर 6। लकी कलर तपाईँले हेर्न सक्नुहुन्छ व्हाइट कलरलाई। सबभन्दा राम्रो दिशा रहेको छ पश्चिम र उत्तर। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि यो हप्ताको लागि बिहिबार। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता अलिकति गाह्रो छ। स्टडीमा अलिकति कन्सन्ट्रेसन नहुने, माइन्ड फ्लक्चुएसन हुने र खर्च थोरै बढी हुने खालको विक रहेको छ। र यो हप्ता तपाईँहरूले कुनै पनि इम्पोर्टेन्ट काम जस्तै कि धन सम्पत्ति, जग्गा जमिन किनबेचको कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यसलाई रोक्नु होला, किनकि यो हप्ता तपाईँले ती खालको कामहरूमा अगाडि बढ्दा प्रब्लम आउनेछ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिपमा पनि प्रब्लम यो विक। त्यसैले वृश्चिक राशि हुनुभएका व्यक्तिहरू जो जो लभ रिलेसनसिपमा हुनुहुन्छ तपाईँहरूले यो विक स्पेसली फ्राइडेको दिनमा माछा मासु नखाइदिनु होला र व्हाइट कलरको कम्बिनेसनलाई धेरै युज गरिदिनु होला। यो फलो गर्दै जानुभयो भने लभ रिलेसनसिपमा विभिन्न खालका मिसअन्डरस्ट्यान्डिङहरू, विभिन्न खालका प्रब्लम्सहरू चाहिँ कम हुँदै नै जानेछन्। पढाइको पार्ट हेर्ने हो भने जो व्यक्तिहरू ल पढ्दै हुनुहुन्छ, लिगल सब्जेक्ट, वृश्चिक राशि हुनुभएका व्यक्तिहरू ल पढ्दै हुनुहुन्छ भने त्यो सब्जेक्ट पढ्ने व्यक्तिहरूको लागि यो विक चाहिँ स्पेसली बेस्ट रहेको छ, प्रोग्रेसिभ रहेको छ। लकी नम्बर तपाईँहरूको लागि 8, लकी कलर तपाईँहरूको लागि रहेको छ पिङ्क कलर। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ पूर्व र दक्षिणलाई। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि शुक्रबार, फ्राइडे। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो विक राम्रो छ। फ्यामिलीसँग बढी टाइम स्पेन्ड गर्ने खालको विक रहेको छ धनुराशि हुनुभएका व्यक्तिहरूलाई। त्यसैले फ्यामिली मेम्बर्सहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनी, अङ्कल आन्टी, यो गेट टुगेदर, फ्यामिलीसँगको रिलेसनसिप स्ट्रङ हुने टाइम रहेको छ। र यो बेलामा विभिन्न खालको जस्तै कि अवार्ड्सहरू पाउने, गिफ्ट्सहरू पाउने, पुरस्कारहरू पाउने, नसोचेको चिजहरू कतैबाट आउने यो खालको टाइम फ्रेम रहेको छ। अलिकति लक्की टाइम रहेको छ धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो विक। स्पेसली बुधबार र बिहिबार एकदमै राम्रो रहेको छ।
कुनै नयाँ काम स्टार्ट गरिहाल्नु छ, केही चिजमा इन्भल्भमेन्ट गरिहाल्नु छ, केही जबको लागि तपाईँले कोसिस गर्दै हुनुहुन्छ भने बुधबार र बिहिबारको दिनमा अगाडि बढ्नुहोला, सक्सेसफुल सजिलैसँग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 3 र 7। लकी कलर रहेको छ तपाईँहरूको लागि colour brown colour. Lucky direction रहेको छ तपाईँहरूको लागि उत्तर। सबैभन्दा राम्रो दिन रहेको छ, सबैभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि सोमबार, मन्डे। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक सामान्य नै छ। स्पेसली मकर राशि हुनुभएका व्यक्तिहरू जो बिजनेस गर्दै हुनुहुन्छ, जस्तै कि बिजनेस गर्ने व्यक्तिहरूको लागि यो हप्ता अलिकति फ्लक्चुएसन छ। मकर राशि हुनुभएका व्यक्तिहरूको बिजनेसको इन्भल्भमेन्ट यो हप्ता कम गर्नुहोला। बिजनेसमा धेरै अग्रेसिभ हुने र थुप्रै खालको डिल्सहरू गर्ने क्रमहरू छन् भने यो विक तपाईँले कम गर्दै जानुहोला मकर राशि हुनुभएका व्यक्तिहरूले। र स्पेसली मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूले आफ्नो टाउको ख्याल गर्नुहोला, किनकि टाउको दुख्ने प्रब्लम्सहरू बढ्न सक्छ, अनाप नचाहिएको टेन्सन्सहरू बढी आउन सक्छ, अननेसेसरी टेन्सनहरू जुन लाइफमा कतै पनि र बिजनेसमा अथवा कुनै पनि पार्टमा रिलेटेड छैन, यतिकै अरूको टेन्सनलाई आफूले लिनुपर्ने अवस्था हुन सक्छ। त्यसैले मकर राशि हुनुभएका व्यक्तिहरू अलिकति केयरफुल भएर अगाडि बढ्नुहोला। र तपाईँहरूको लागि यो हप्ताको लागि लकी नम्बर रहेको छ लकी नम्बर 7 र 9। लकी कलर रहेको छ तपाईँहरूको लागि व्हाइट र ग्रिन कलर। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ उत्तर। सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ सन्डे। ओके, त्यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि ओभरअली यो विक राम्रो छ र सानो चोटपटकको योग छ, त्यसैले पूर्वतिरको डिरेक्सनमा यात्रा गर्दाखेरि केयरफुल रहनुहोला। चोटपटक लाग्न सक्ने प्रोभाबिलिटी एकदमै हाई छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता टुरहरू बढी हुन सक्छ, स्पेसली भ्रमणहरू, टुरहरूको अपर्च्युनिटीहरू आउन सक्छ, अगाडि बढ्दा राम्रो छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरू यो हप्ता सोसियल वर्कमा अगाडि बढिराख्नु भएको छ भने सोसियल सेक्टरबाट धेरै प्रोग्रेस हुने खालको योग छ, त्यसैले सोसियली अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली स्टडीको लागि हेर्ने हो भने स्टडीमा पनि प्रोग्रेसिभ नै छ। लकी नम्बर तपाईँहरूको लागि यो हप्ता रहेको छ 2। लकी कलर रहेको छ तपाईँहरूको लागि specially blue colour. Lucky direction north र पश्चिम र उत्तर। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि सन्डे, आइतबार नै। ओके, र फाइनली मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक त्यति स्ट्रङ छैन। मीन राशि हुनुभएका व्यक्तिहरू तपाईँहरूमा अलिकति एङ्गरनेस डेभलप हुनसक्छ, अलिकति रिसाउने रिस बढी हुनसक्छ, थोरै एग्रेसिभनेस हुनसक्छ, लभ रिलेसनसिपमा सानतिनो बाधाहरू, फ्लक्चुएसन्सहरू आउन सक्छ, कुराहरू नमिल्ने, अन्डरस्ट्यान्डिङ नमिल्ने, रिसाउने स्वभाव तपाईँमा यो हप्ता बढ्न सक्छ, स्पेसली शनिको प्रभावको कारणले गर्दाखेरि। त्यसैले यो विक तपाईँले ब्ल्याक कलरलाई कम युज गर्नुहोला, कालो कलर नलगाउनु होला र अरू चिजहरू जस्तै कि अलिकति फ्रस्ट्रेट जस्तो, डिप्रेस जस्तो हुनसक्छ, जबको कुरालाई लिएर, कामको कुरालाई लिएर, फ्यामिलीसँगको रिलेसनसिपको कुरालाई लिएर मीन राशि हुनुभएका व्यक्तिहरू यो हप्ता तपाईँहरूले अलिकति धार्मिक वातावरणमा आफूलाई इन्भल्भमेन्ट गराउँदै जानुभयो भने राम्रो हुन्छ। स्पिरिचुअली अगाडि बढ्नुभयो, मेडिटेसन गर्नुभयो यो हप्ता भने तपाईँहरूले माइन्ड फ्रेसनेस गर्नमा हेल्प हुन्छ र अर्को विक तपाईँहरूको राम्रो नै होला। अर्को विकको राशिफल अर्को विक नै बताउँला। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 6 र 3। लकी कलर रहेको छ तपाईँहरूको लागि पर्पल र व्हाइट कलर। लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ नर्थ इस्ट। सबभन्दा राम्रो बार रहेको छ तपाईँहरूको लागि ट्युसडे। ओके, यो थियो मेषदेखि मीन राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि राशिको अपडेट हामीले बताइ नै सक्यौँ र हामी कलरतर्फ जान्छौँ। हामीसँग टेलिफोन लाइनमा कनेक्टेड हुनुहुन्छ कलर्सहरू र कोही कलर कनेक्टेड भइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु मार्गदर्शनमा फटाफट। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म इलाम चुलाचुलीबाट।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म आफ्नै बारेमा हो, माधव प्रसाद नेउपाने।
हजुरको शुभ नाम? ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
2044 साल असोज 5 गते सोमबार
5 गते असोज 2044 साल बिहान कति बजे?
बिहान 4 झुल्किएमा 5 बजीतिर,
तिरको टाइममा कन्फ्युजन हुन्छ, त्यसैले एकुरेट टाइम बताउनु पर्यो प्लिज।
5 बजीतिर, 5:30,
हजुर,
5:30,
5 या 5:30?
हजुर 5:30, हजुर
5:30। ओके, 5 बजेर 30 मिनट, यो बिहानको टाइम हो।
हजुर।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
ए 7:30 अरे त्यो टाइममा 7:30,
एकचोटि फेरि क्लियर हुनुहोस् है प्लिज।
7:30,
7:30 बिहानको टाइम।
हजुर
ओके, 100% यही हो।
हजुर यही हो
एक्चुअली तपाईँको राशि बताउनुहोस् त प्लिज।
सिंह।
ओके, ठिक छ। सोमबार जन्मिनु भएको हो।
हजुर
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
हजुर।
के के चिजको बारेमा थाहा पाउन चाहनुहुन्छ तपाईँ आफ्नो बारेमा?
ए यो मेरो ग्रह दशा कस्तो छ होइन, यो विदेश जाँदा कस्तो हुन्छ, अनि यो नेपालमा केही गर्दा पो हुन्छ कि कस्तो के छ, अनि फ्युचरको बारेमा अलिक।
अहिले तपाईँले केही जबहरू गरिराख्नु भएको छ कि छैन?
अहिले साधारण जस्तै मात्रै छ, खासै त्यो उपलब्धिमूलक छैन।
खासै उपलब्धिमूलक गर्नु भएको छैन।
छैन।
ओके, पढाइलाई बिचमा हजुरले रुकावट केही अथवा बाधा केही आएको छ हजुरको पढाइमा?
पढाइ त छोडिसकेर विदेशतिर लाग्यो पहिला, अनि अहिले त्यतिकै आएर घरतिर।
हजुर, ए हजुर हजुर, ओके, ठिक छ। तपाईँको कुण्डलीलाई हेरेर म के के कुराहरू छ तपाईँलाई जानकारी दिन्छु नै। तपाईँ हामीसँग कनेक्टेड भइराख्नुहोस्, प्रोग्राम हेर्दै गर्नुहोस्। Thank you very much for your call.
राशि सिंह रहेको छ, सोमबार जन्मिनु भयो, चतुर्दशी तिथिमा जन्मिनु भयो। चतुर्दशी तिथिमा जन्मेको कारणले गर्दाखेरि यो तिथिमा माछा मासु नखाइदिनु होला, यसले तपाईँको हेल्थलाई राम्रो गर्छ। कन्या तपाईँको लग्न रहेको छ, त्यसैले कन्या राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दाखेरि कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि, स्पेसली कन्या राशि भएका व्यक्तिहरूसँग मिलेर गर्दा राम्रो हुनेछ। सूर्य, केतु, शुक्र र बुध चारवटा ग्रह एउटै ठाउँमा गएर बसिरहेको छ, टाउको दुख्ने प्रब्लम्सहरू आउन सक्छ। केतुको लागि ब्ल्याक कलर कम लगाउनु होला, शनिबारको दिनमा माछा मासु नखाइदिनु होला। र स्पेसली केतुको लागि भनेर तपाईँले क्याट्स I भन्ने एउटा रत्न हुन्छ, जेम स्टोन, यो क्याट्स I भन्ने रत्नलाई तपाईँले आफ्नो गलामा मुठुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सिमिलर बनाएर धारण गर्न सक्नुहुन्छ। यसले तपाईँलाई पोजिटिभ गर्दै जान्छ। मङ्गल र चन्द्रमाको योग छ, विदेशको योग कुण्डलीमा ठिक छ। शनिलाई पनि हेर्नुपर्दा शनि 19 डिग्रीमा ज्येष्ठा नक्षत्रको फर्स्ट स्टेजमा, त्यसैले तपाईँ विदेशको लागि प्लान गर्नुभयो भने राम्रो हुन्छ। विदेशमा कुनै पनि पूर्वतिरको डिरेक्सनको देशहरू तपाईँको लागि राम्रो छ, त्यसैले पूर्व दिशाको देशहरूमा तपाईँले कोसिस गरेर अगाडि बढ्नुभयो भने यो तपाईँको लागि बेटर रहन्छ, राम्रो रहन्छ। कुण्डलीमा राहु सप्तम स्थानमा गएर बसिरहेको छ, विवाहमा अलिकति बाधा आउने खालको योग छ। विवाह तपाईँले चाँडै गर्नुभएको छ अथवा 29 वर्षको उमेरभन्दा अगाडि गर्नुभएको छ भने वैवाहिक जीवनमा प्रब्लम क्रिएट हुन्छ। त्यसैले तपाईँले विवाह 29 वर्षको उमेरभन्दा पछाडि गर्नु पर्यो। यदि तपाईँले 29 भन्दा पछाडि विवाह गर्नुहुन्छ भने राम्रो हुन्छ। विवाह तपाईँले चाहे लभ म्यारेज गर्नुहोस् या अरेन्ज म्यारेज गर्नुहोस्, कुनै पनि खालको प्रब्लम छैन, तर 29 को एज बाउन्ड्रीलाई क्रस गरेर मात्र विवाह गर्नु पर्यो। आमाको नामबाट गरेको काम कारोबारबाट तपाईँले सक्सेस हासिल गर्नुको लागि तपाईँलाई हेल्प हुनेछ। बृहस्पति थोरै कमजोर छ, त्यसको कारणले गर्दाखेरि स्टडीमा अगाडि बढ्न अलिकति गाह्रो भयो। एकाडेमिक स्टडी तपाईँको कम्प्लिट नभएर तपाईँको अरू पनि कुनै कोर्सेसहरू, ट्रेनिङ्सहरू तिनीहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र विदेश नै तपाईँको लागि राम्रो छ। तपाईँले 2075 सालको यो जेठको 21 गतेभन्दा पछाडि बाहिरको लागि प्लान गर्नुभयो र अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ नै। र धन सम्पत्ति कमाउने, टप लेभलमा पुग्ने, घर जग्गा जमिनहरू जोडजाड गर्ने लाइफको एउटा गोल्डेन टाइम, यो गोल्डेन टाइम तपाईँको लाइफमा स्टार्ट हुन्छ 2077 सालदेखि 2080 सालसम्म, विक्रम सम्वत 2077 टु 80 साल लाइफको गोल्डेन टाइम हो। यो टाइममा सम्पूर्ण सफलता, सम्पूर्ण इम्प्रुभमेन्ट तपाईँले हासिल गर्न सक्नुहुन्छ आफ्नो लाइफमा। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। र हामी ढिला नगरेर नेक्स्ट कलरतर्फ जान्छौँ। कल गर्नुको लागि हाम्रो नम्बर्सहरू तपाईँलाई बताइ नै रहेका छौँ। यदि तपाईँले अपोइन्टमेन्ट लिन खोजिराख्नु भएको छ, हामीसँग पर्सनली अपोइन्टमेन्ट लिनको लागि ट्राई गरिराख्नु भएको छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू डिस्प्ले गराइ नै रहेका छौँ स्क्रिनमा। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। HA एउटा स्पेस, जन्मेको साल, महिना, गते, समय र आफ्नो डिटेल इन्फर्मेसन लेखेर 37272 मा सेन्ड गरिदिनु होला। एसएमएसको पालो कुनै एक दिन हामी लिन्छौँ र तपाईँको एसएमएस पनि पढ्नेछौँ। एसएमएस पठाउने क्रमलाई पनि तपाईँहरू जारी कन्टिन्यू गर्दै नै गर्नुहोस्। कोही कलर, नेक्स्ट कलर हुनुहुन्छ टेलिफोन लाइनमा कनेक्टेड, हामीसँग स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार।
हेलो गुरु, मर्निङ, नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म काठमाडौँ सामुकोसीबाट सूर्य कुमार श्रेष्ठ बोलेको हजुर।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म मेरो छोरीको बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2048 साल 11 महिना 4 गते।
4 गते 11 महिना 2048 साल, टाइम बताइदिनुहोस्।
हजुर, दिउँसो 1:45 हजुर।
दिउँसो 1 बजेर 45 मिनटमा जन्मिनु भयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
लमजुङ।
लमजुङमा।
हजुर, लमजुङ हजुर।
कर्कट राशि हो उहाँको, आइतबार जन्मिनु भएको हो। ओके, उहाँको अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ उहाँ?
हजुर हो। अहिले उसको IT सिकेर बसिरहेको छ गुरु होइन, बाहिर छ अहिले, युएसमा छ होइन।
हजुर।
अनि जबको बारेमा जब लागि भइरहेको छैन र अनि उसको त्यो जबको बारेमा के गर्दा के भएर रोकिरहेको छ र उसको म्यारेजको बारेमा म्यारेजको टाइम पनि हुन आँटेको छ, म्यारेज बारेमा कस्तो म्यारेज गर्दा ठिक होला र उसको आमा बाउसँग रिलेसन, भाइसँग रिलेसन होलमा के होला भनेर गुरुसँग जानकारी लिन चाहन्छु।
ओके ओके ओके, हाम्रो प्रोग्राम पहिलादेखि हेरिराख्नु भयो या फर्स्ट टाइम आज हेर्दै हुनुहुन्छ?
मैले हेरिरहेको छु पहिला पनि मेरो छोराको बारेमा पनि कुरो भएको गुरुसँग, उहाँ छोरा पनि बाहिर छ भने।
हजुर,
अनि मैले पहिला बिचमा हजुर ग्याप हुनुहुन्थ्यो, ग्याप थियो, रेगुलर भएको थियो, हेरिरहेको ट्राई गरेर चाहिँ आज लाग्यो, खुसी लाग्यो।
हस्, thank you call गर्नुभयो र उहाँको बारेमा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै, मार्गदर्शन हेर्दै गर्नुहोस् है त। ओके, राशि कर्कट रहेको छ, आइतबार जन्मिनु भएको छ र मिथुन उहाँको लग्न। मिथुन लग्न भएको कारणले गर्दा मिथुन राशि उहाँलाई राम्रो छ। कुनै काम गर्दा मिथुन राशि हुनुभएका व्यक्तिहरूसँग मिलेर कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। केतु शिरमा गएर बसिरहेको छ, माइन्डको लेभल क्रिएटिभ छ, एकदमै सोच विचार, उहाँले सोच्ने तरिका, भन्ने तरिका, उहाँले स्टडी गर्ने तरिका, क्रिएटिभिटी माइन्डको एकदमै राम्रो छ र केतुले गर्दाखेरि स्टडीमा थोरै ह्याम्पर गर्न सक्छ। त्यसले आफ्नो पढाइलाई बढी फोकस राख्नुहोला र पढाइमा बढी टाइम दिने कोसिस गर्नुहोला तपाईँले। शनि, मङ्गल र शुक्रको कम्बिनेसन कुण्डलीको अष्टम स्थानमा, यसले गर्दाखेरि अलिकति प्रब्लम क्रिएट गर्छ र कुण्डलीमा हेर्ने हो भने बुधको रेडिएसन 10 डिग्रीमा र बुधको सूर्यसँग गएर थोरै कमजोर भएर बसिरहेको छ, जसले गर्दाखेरि तपाईँको जबको लागि हेर्ने हो भने यो कुण्डलीमा 2075 सालको असारको 15 गतेभन्दा पछाडि 2075 सालको असारको 15 गतेभन्दा पछाडि तपाईँले खोजे अनुसारको आफ्नो सब्जेक्टलाई मिल्ने अनुसारको र आफ्नो स्ट्यान्डर्डलाई मिल्ने अनुसारको जब तपाईँले त्यो डेट पछाडि मात्रै प्राप्त गर्नुहुन्छ। त्यो डेटभन्दा बिफोर तपाईँले नर्मल खालकै जबमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बुवाआमा फ्यामिलीसँगको रिलेसनसिप ठिक छ। राहु र शनिको कम्बिनेसनले गर्दाखेरि अलिकति तपाईँलाई तातोबाट हिटसँग अलिकति प्रब्लम हुनसक्छ। त्यसैले इलेक्ट्रिकल चिजहरू, इलेक्ट्रिकल इक्विपमेन्ट्सहरू, हिट ओरिएन्टेड चिजहरूबाट तपाईँ केयरफुल हुनु जरुरी छ। आफूले आफूलाई प्रोटेक्सन गर्नुहोला हिट ओरिएन्टेड चिजहरूबाट। र विवाह गर्दाखेरि तपाईँको कुण्डलीमा लभ म्यारेजको योग छ, थोरै इन्टरकास्ट विवाह हुनसक्छ, तर वैवाहिक जीवन तपाईँको कुण्डलीमा राम्रो हुन्छ, कुनै पनि खालको प्रब्लम्सहरू, समस्याहरू क्रिएट हुँदैनन्। लकी नम्बर तपाईँको लागि रहेको छ 3, कलर रहेको छ तपाईँको लागि ब्राउन कलर। सबभन्दा राम्रो डिरेक्सन हामीले हेर्न सक्छौँ नर्थ र सबभन्दा राम्रो बार हेर्न सक्छौँ हामीले तपाईँको लागि बिहिबारको दिनमा। र फ्यामिलीसँगको सम्बन्ध फ्युचरमा गएर राम्रो छ। जबको बारेमा मेजर कन्सर्न थियो र जब असारको 15 गते पछाडि ट्राई गर्दै जानुभयो भने मिलि नै हाल्छ। र विदेशको लाइफस्टाइल, विदेशको बसोबास तपाईँको राम्रो नै छ, कुनै पनि खालको प्रब्लम छैन। त्यो डेटसम्मको लागि वरी चिन्ता नगर्नुहोस्। Okay, thank you very much for your call. र तपाईँहरू हामीलाई कल गरि नै राख्नु भएको छ। कल गर्नुको लागि स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई प्रोभाइड गरि नै रहेका पनि छौँ, 01 51 92 015 र 51 92 016। अनि तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म अस्ट्रोलोजर हरिहर अधिकारी। र अब पालो भएको छ हेल्थ टिप्सतर्फ जाने र म तपाईँहरूलाई लिएर जाँदैछु एउटा सेगमेन्टमा जसको नाम रहेको छ health tips segment. Alright, health टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। र मैले नर्मली हाम्रो युट्युब च्यानलको तलको कमेन्ट्सहरू हेरिरहेको छु, थुप्रै कमेन्ट्सहरू छ र थुप्रै कमेन्ट्सहरूमा हेल्थ टिप्सको सेगमेन्टको बेलामा कमेन्ट्सहरू म तपाईँको रिड गर्छु। र तपाईँ युट्युबमा जान सक्नुहुन्छ, हाम्रो youtube.com/margadarshan लेखेर र त्यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ, हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। एउटा क्वेसन एकदमै रिपिटेडली आइरहेछ, म व्यक्तिको नाम बताउन चाहँदैन तर उहाँको क्वेरिजहरू चाहिँ म तपाईँलाई बताउँछु, हेल्थसँग रिलेटेड छ। उहाँले लेख्नु भएको छ यो कपाल फुल्ने के हो, कपाल फुल्ने टिप्सको बारेमा बताइदिनु होला, कपाल यो चाँडै फुलिरहेको छ, कपाल फुल्ने के हो, यसको रिजन बताइदिनु होला भन्नुभएको छ। अलराइट, अब कपाल फुल्ने जेनेटिकली पनि हुनसक्छ। तपाईँको जिनमा बुवा हजुरबुवाको कपालहरू फुलिरहेको छ भने त्यो तपाईँमा सर्दै सर्दै गएर तपाईँको कपाल पनि फुल्छ। यो जेनेटिकल्ली आउने चिजलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। तर तपाईँको बुवा हजुरबुवाको कपाल सानो एजमा चाँडै फुलेको थिएन र तपाईँको चाहिँ सानो एजमा नै कपाल फुलिरहेको छ भने यो because of सूर्यको कारणले गर्दाखेरि हो। सूर्यको किरण तपाईँको शरीरमा एकदमै धेरै कमजोर भएको कारणले गर्दाखेरि अथवा एकदमै म्याक्सिमम सूर्यको किरण एकदमै कमजोर अथवा एकदमै म्याक्सिमम भएको कारणले गर्दाखेरि मान्छेको कपाल सानो एजमा नै फुल्ने क्रम जारी हुन्छ। अब यसलाई कन्ट्रोल गर्नु छ भने हामीले के गर्न सक्छौँ, सूर्यको अल्टरनेटिभ ग्रहलाई स्ट्रङ बनाउनु जरुरी छ। सूर्यको अल्टरनेटिभ प्लानेटलाई स्ट्रङ बनाउनुको लागि तपाईँले स्ट्रङ बनाउनु पर्यो चन्द्रमालाई र शनिलाई। चन्द्रमा र शनिलाई तपाईँले स्ट्रङ बनाउनु भयो भने तपाईँको कपाल फुल्ने जुन कुराहरू छ यो बिस्तारै कम हुँदै जान्छ र जति फुलिसकेको छ त्यसलाई हामीले कालो बनाउन त सक्दैनौँ, तर अब फुल्ने कपालहरूलाई चाहिँ रोक्न सक्छौँ। यदि कम्प्लिटली सबै सेतो भइसकेको छ भने चाहिँ त्यसलाई अब हामीले कालो बनाउन सक्दैनौँ फेरि पनि शनि र चन्द्रमाको ट्रिटमेन्ट गरेर। तर केही कपालहरू फुलिरहेको छ र फुल्ने क्रम बढिरहन्छ जस्तो तपाईँलाई लाग्छ भने त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अलराइट, शनि र चन्द्रमाको लागि के गर्न सकिन्छ भन्दाखेरि स्पेसली तपाईँले कुनै पनि ग्लास होस् अथवा कुनै पनि चिजको ग्लास होस्, चाँदीको होस्, तामाको होस् अथवा पित्तलको होस् अथवा सिसाकै ग्लास होस्, त्यसमा तपाईँले पानी राख्नु पर्यो, कम्प्लिटली पानी। र त्यसमा पत्थर हुन्छ, एउटा निलम भन्ने पत्थर हुन्छ। पानी भनेको चन्द्रमाको कारक भयो, निलम भनेको शनिको कारक हो। त्यसलाई तपाईँले एक दिनसम्म कम्प्लिटली निलमलाई पानीमा डुबाएर छोपेर राखिराख्नु पर्यो र नेक्स्ट डे एक दिन पछाडि 12 आवर्स पछाडि त्यो पानीले तपाईँले बाथिङ गर्नु पर्यो, कपाललाई नुहाउनु पर्यो। त्यो गर्ने बित्तिकै शनि र चन्द्रमाको रेडिएसन डिरेक्टली कपालको रेसा रेसामा पुग्न जान्छ, जसले गर्दाखेरि फर्दर तपाईँको फुल्ने कपालहरूलाई त्यसले कन्ट्रोलमा ल्याउँछ। तर तपाईँले यो ट्रिटमेन्टलाई चाहिँ रेगुलरली गरिराख्नु पर्यो, वन्स अ विक गर्नु होला, धेरै दिनदिनै पनि गर्नु जरुरी छैन, वन्स अ विक गर्नु होला। र बुझ्नुभयो होला मैले भनेको कुराहरू। यो कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने कपाल अब आगामी फुल्ने क्रमहरू चाहिँ तपाईँको रोकिन्छ। ओके, यो तपाईँहरूले युट्युबमा मलाई तल कमेन्ट बक्समा गएर कमेन्ट गरिराख्नु भएको कमेन्ट्सहरूको आन्सर्सहरू हो र यो हेल्थ टिप्समा मैले आज जोडेर तपाईँहरूलाई बताएँ नै। यो थियो तपाईँहरूको लागि आजको लागि हेल्थ टिप्स। ओके, र यी खालका टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्ने रहन्छु र कुनै आफ्नो बारेमा हेर्न छुटाउनु भएको छ अथवा चाहिँ टिप्सहरू सुन्न बिर्सिनु भएको छ भने युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ फर स्योर नै। र त्यसै गरी कल गर्दै गर्नुहोस्, एसएमएस गर्ने क्रमहरू जारी गर्दै गर्नुहोस् र विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टिप्सहरू र इम्पोर्टेन्ट कुराकानीहरू म तपाईँलाई बताउँछु नै। र अल्ल भने हामी जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो ब्रेकको। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अल्ल भने मार्गदर्शनमा सानो सर्ट कमर्सियल ब्रेक।
ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई स्वागत छ ब्रेक पछाडि र म एस्ट्रोलोजर हरिहर अधिकारी र तपाईँलाई तपाईँको सम्पूर्ण लाइफको बारेमा काउन्सिलिङ गरिरहेको छु। कल गर्ने क्रममा तपाईँहरू जारी गरिराख्नु भएको छ र म कलतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो नमस्कार।
हेलो,
हेलो नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म सिनामङ्गलबाट रिना दाहाल।
सिनामङ्गलबाट रिना दाहालजी बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, म मेरो श्रीमानको बारेमा।
ओके, जन्ममिति बताइदिनुहोस् प्लिज।
2042 साल
ओके,
साउन 29 गते,
29 गते श्रावण महिना 2042 साल, टाइम बताइदिनुहोस् प्लिज।
बेलुका 5:30,
बेलुकाको 5:30। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
मोरङ।
मोरङ। राशि मिथुन राशि र मङ्गलबार जन्मिनु भएको हो।
हजुर हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ उहाँको विषयमा?
उहाँको हेल्थको बारेमा, अनि उहाँ कन्स्ट्रक्सन सम्बन्धी काम गर्नुहुन्छ।
ओके, हजुर।
यतिखेर चाहिँ एकदमै प्रब्लम आइरहेछ, काम रोकिने, पैसाको प्रब्लम, दिएको पैसा नउठ्ने, अनि एकदमै त्यो भइरहेछ, के कारणले गर्दा हो? अनि कहीँ देखायो भने शनि राहु त्यस्तै त्यस्तै भन्नुहुन्छ, अनि त्यसो गर्दा पनि अहिलेसम्म ठिक भएको छैन, के कारणले हो, कहिलेसम्म हो यस्तो चलिरहने?
ओके, यो ग्रहको के के रेमेडी गर्नुभएको छ उहाँले? केही रेमेडी उपाय केही गर्नुभयो ग्रहहरूको लागि भनेर अहिलेसम्म?
अस्ति शनि शान्ति गराउनु भनेको थियो, अनि शनि सङ्कटमा गएर हामीले शान्ति त्यस्तै अलिअलि गराएको थियौँ, अनि त्यस्तै हो अलिअलि गरिरहेछौँ। अनि त्यही घर परिवारको सम्बन्ध कस्तो हुन्छ, अनि हाम्रो पनि दुईजनाको एकदम ठ्याक्क ठुक्क भइरहन्छ, के कारणले हो।
ओके, अब हुन्छ, यी चिजहरूलाई म स्टडी गरिरहेको छु र तपाईँलाई म बताउँछु नै।
एकदमै त्यही हामीले चाहिँ मैले चाहिँ त्यही कन्स्ट्रक्सन सम्बन्धी नै बुझ्न खोजेको, एकदमै काममा चाहिँ धेरै नै बाधा आइरहेछ, रोकिने, बिचबिचमा काम रोकिने, अनि मिस्त्रीहरूले बिचमा काम छोडेर जाने, पैसाको प्रब्लम हुने, दिएको पैसा नआउने, यस्तै यस्तै भइरहेको छ, त्यही भएर।
ओके, हस्, हुन्छ, मार्गदर्शन हेर्दै गर्नुहोस्, म तपाईँलाई यी कुराहरूको बारेमा जानकारी दिन्छु नै। Thank you very much for your call. Okay, धन्यवाद। मिथुन राशि र मकर लग्न। मकर लग्न हुनासाथ मकर राशि राम्रो छ, यो बेसिक कुरा भइ नै हाल्यो। मङ्गलबार जन्मिनु भएको छ र अहिले चलिरहेको टाइम ग्रह दशाको स्थिति र अवस्था भनेको शनिको टाइम चलिरहेको नै हो। 2076 सालको जेठको 21 गतेसम्म, 2076 सालको जेठको 21 गतेसम्म शनि ग्रहको टाइम र शनि ग्रह कुण्डलीमा हेर्ने हो भने केतुसँग गएर बसिरहेछ भने पछाडि शनि र केतुको तपाईँले ट्रिटमेन्ट गर्नु पर्यो। र शनिको टाइम चल्दाखेरि जुन जुन सेक्टरमा मान्छेले हात हाल्यो त्यही त्यही सेक्टरमा प्रब्लम आउने गर्छ। कसैलाई धन सम्पत्ति दियो स्टप हुने, तपाईँले बिजनेसमा अगाडि बढ्न कोसिस गर्नुभयो त्यहीँनिर प्रब्लम क्रिएट हुने, जुन जुन सेक्टरमा मान्छेले हात र इन्भल्भमेन्ट राख्न खोज्यो त्यही त्यही सेक्टरमा प्रब्लम क्रिएट 100% हुन्छ। र शनिको पूजापाठ शान्ति गर्नुभयो भने त्यसले एक प्रकारको सेटिस्फ्याक्सन त दिन्छ, तर रियल ट्रिटमेन्ट चाहिँ त्यसबाट नहुन सक्छ। त्यसैले शनि र केतुको ट्रिटमेन्ट तपाईँले रियल तरिकाले गर्नु जरुरी छ। साइन्टिफिकल्ली तपाईँले कसरी गर्नुहोस् भन्दाखेरि शनिबारको दिन केतुको बार पनि शनिबार नै हो र शनि ग्रहको बार पनि शनिबार नै हो। त्यसैले शनिबारको दिनमा माछा मासु लसुन प्याज नुन नखाएर भेजिटेरियन हुन पर्यो, नम्बर 1। नम्बर 2, ब्ल्याक कलरको चिज शरीरमा लगाउनै भएन, ब्लू कलरको चिजलाई धेरै लगाउनु पर्यो, निलो कलर एकदमै धेरै र कालो कलर युजै गर्नु भएन। थर्ड नम्बरमा तपाईँले स्पेसली शनि ग्रहको लागि पिपलको रुखमा शनिबार शनिबारको दिनमा जल चढाउने क्रमलाई जारी गर्नु पर्यो। यो कुरालाई तपाईँले रेगुलर रूपमा फलो गर्दै जानुभयो भने राम्रो हुनेछ। र अर्को कुरा तपाईँले केतुको लागि र शनिको लागि भनेर केतुको लागि क्याट्स I भन्ने एउटा जेम स्टोन हुन्छ, शनिको लागि नर्मली 11 मुखे रुद्राक्ष, यो दुईवटालाई एउटैमा अट्याच गरेर जोडेर मुटुलाई टच हुने गरेर तपाईँले धारण गर्न सक्नुहुन्छ। ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर, जस्तै कि मान्छेको शरीरको टेम्परेचर 96 देखि 110 डिग्रीसम्म सर्भाइभ गर्ने गर्छ र पत्थरको टेम्परेचर, रुद्राक्षको टेम्परेचर जति पनि हुनसक्छ। त्यसैले तपाईँले त्यसलाई हाम्रो शरीरको टेम्परेचरसँग सिमिलर बनाएर आफ्नो शरीरमा युज गर्ने क्रमलाई अगाडि बढाउनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ। त्यसैले यी कुराहरूलाई, यी पोइन्ट्सहरूलाई तपाईँले नोट गरेर अगाडि बढाउनु भयो र उहाँको ट्रिटमेन्ट गरिदिनु भयो भने 40 to 50 days पछाडि यी खालका कुनै पनि खालका प्रब्लम्सहरू आउन पाउँदैनन् र यो ट्रिटमेन्टलाई गरिराख्नुपर्ने हुन्छ 76 सालको जेठको 21 गतेसम्मको लागि। 2076 सालको जेठको 21 गते पछाडि यी ट्रिटमेन्ट, यी रेमेडिजहरू गर्नु पर्दैन र यहीको कारणले गर्दाखेरि श्रीमान श्रीमतीको बिचमा कुराकानी नमिल्ने, शान्ति डिस्टर्बेन्सहरू हुने कुराहरू पनि भएको हो। यति गर्नुभयो भने म्यानेज भइहाल्छ। शनि सकिने बित्तिकै बुध ग्रहको टाइम स्टार्ट हुन्छ र बुध ग्रह रहन्छ यो कुण्डलीमा 2078 सालसम्म स्टार्ट हुन्छ। कुण्डलीमा 76 सालको जेठ 21 गतेबाट रहन्छ 78 सालको कार्तिकको 14 गतेसम्म। यो टाइम फ्रेम राम्रो छ। यति बेला केही पनि ट्रिटमेन्ट नगरेर धन सम्पत्ति कमाउने टप लेभलमा पुग्ने कुराहरू जेनेरेट हुँदै जान्छ। तर शनिको टाइममा भएको चिज पनि मान्छेको गुम्ने र लस हुने सम्भावना हुन्छ। त्यसैले अहिलेको टाइममा प्रोटेक्सन गर्नु जरुरी छ। प्रोटेक्सनको लागि ती चिजहरू अपनाउनु भयो भने राम्रो हुनेछ नै। लकी नम्बर उहाँको लागि रहेको छ 1 र 4।
कलर रहेको छ उहाँको लागि रेड कलर, डिरेक्सन उहाँको लागि रहेको छ उत्तर। सबैभन्दा राम्रो बार उहाँले हेर्न सक्नुहुन्छ बुधबारलाई। र हामीलाई कल गर्नुभयो, आफ्नो श्रीमानको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र ढिला नगरेर फटाफट हामी नेक्स्ट कलरतर्फ जान चाहन्छौँ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा कनेक्टेड, स्वागत गरौँ उहाँलाई। हेलो,
हेलो,
नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म सिन्धुलीबाट प्रतीक दाहाल बोल्दैछु।
ओके, र कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 साल चैत 24 गते
हजुर, 24 गते चैत महिना 2050 साल, टाइम बताइदिनुहोस् प्लिज।
दिउँसो 1:35,
दिउँसो 1:35, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सिन्धुली।
सिन्धुली। मकर राशि हो तपाईँको?
हजुर हजुर।
ओके प्रतीकजी, तपाईँले हाम्रो प्रोग्राम कहिलेदेखि हेर्ने स्टार्ट गर्नुभएको छ?
मैले पहिला पनि हेर्थेँ होइन, बिचमा तपाईँको ग्याप भएको थियो प्रोग्राम, अनि अहिले फेरि अहिले सुरु भएदेखि हेर्न थालेको छु, कल गर्दा गर्दा आज भर्खर लाग्यो।
हजुर हजुर। ओके, तपाईँको कुण्डलीमा विदेशको योग स्टार्ट हुन लागेको छ, तपाईँ जाने विचार प्लान केही गर्नु भएको छ कि छैन?
हजुर, विदेश त त्यस्तो छैन हजुर, होइन, घरबाट त्यस्तो विदेश जान दिनुहुन्न भाइ।
हजुर, विदेश जान दिनुहुन्न घरबाट अहिले।
हजुर हजुर।
ओके, योग स्टार्ट हुन लागेको छ, ठिक छ। अहिले तपाईँ पढ्ने क्रममा हुनुहुन्छ होला, कुन ग्रेडमा, कति कति लेभलमा हुनुहुन्छ?
अहिले मेरो ब्याचलर फोर्थ इयर हजुर,
ब्याचलर फोर, कुन सब्जेक्ट लिनुभयो?
कमर्स हजुर।
कमर्स। ओके, ठिकै छ। र केही चिज छ जसको बारेमा स्पेसली मैले भन्नुपर्ने छ?
हजुर, मेरो पढाइ, विवाह अनि जब, भविष्य कस्तो कस्तो हुन्छ त्यसको बारेमा सोध्नु।
Okay, thank you very much for your call. तपाईँ हामीलाई हेर्दै गर्नु होला है त, thank you. Okay, राशि मकर रहेको छ। राशि स्वामी शनि ग्रह, नक्षत्र धनिष्ठा, नक्षत्र स्वामी मङ्गल, नुहारको नाम गीबाट स्टार्ट हुन्छ, राक्षस गण, कर्कट लग्न, कर्कट राशि तपाईँको लागि राम्रो। र शनिको रेडिएसन धेरै छ, शनि राम्रो छ। र 74 सालको चैतको 21 गतेबाट 77 सालको असोजको 29 गतेसम्म, 74 सालको चैतको 21 गतेबाट 77 सालको असोजको 29 गतेसम्म शनिको टाइम स्टार्ट हुनेवाला छ। यो बेलामा तपाईँले विदेशको लागि प्लान गर्नुभयो, अगाडि बढ्नुभयो भने राम्रो हुनेछ, पोजिटिभ हुनेछ। त्यसैले बाहिरको प्लान गर्दा तपाईँलाई बेटर छ। अहिले तपाईँले कमर्स म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने राहु तपाईँको स्टडीको ठाउँमा गएर बसिरहेको छ, तर राहु चलेको छैन, यसले कुनै पनि खालको प्रब्लम र समस्या क्रिएट गर्दैन। यो बेलामा तपाईँले आफ्नो पढाइलाई कन्टिन्यू अगाडि बढाउन सक्नुहुन्छ। चन्द्रमा विवाहको ठाउँमा अरेन्ज म्यारेजको योग हो, लभ म्यारेज सफल हुन गाह्रो हुन्छ तपाईँको, त्यसैले अरेन्ज म्यारेजतिरै फोकस रहनु होला, यसले तपाईँलाई राम्रो गर्छ। र विवाह गर्दाखेरि कुनै पनि उत्तरतिरको डिरेक्सनबाट सबैभन्दा कान्छोचोटि जन्मेको सन्तानसँग तपाईँले विवाहको लागि कुराकानी प्रपोजल अगाडि बढाउनु भयो भने वैवाहिक जीवन राम्रो छ। 26 वर्षको उमेर पछाडि मात्रै विवाह गर्नु पर्यो, 26 वर्षको उमेरभन्दा अगाडि विवाह गर्नुभयो भने वैवाहिक जीवनमा प्रब्लम क्रिएट हुन्छ। सूर्य र बुधको कम्बिनेसन, जसले गर्दाखेरि कुण्डलीमा बुधादित्य योग डेभलप भयो र यो बुधादित्य योग भएको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने एउटा राम्रो खालको योग छ। यो तपाईँको लागि पोजिटिभ नै हुन्छ। शनि र मङ्गलको र शुक्रको कम्बिनेसन छ, जसले गर्दाखेरि पार्टनरसिपमा कुनै पनि काम र बिजनेस तपाईँको लागि राम्रो छैन र व्यापार व्यवसाय बिजनेस यदि तपाईँ गर्दै हुनुहुन्छ भने पार्टनरसिपमा नगर्दा तपाईँलाई राम्रो हुन्छ, सिङ्गल टुन गर्दा राम्रो। केतु तपाईँको कुण्डलीमा हेर्ने हो भने 21 डिग्रीमा छ, जसले तपाईँको खर्च एकदमै धेरै बनाउँछ। खर्चलाई तपाईँ कन्ट्रोल गर्न चाहनुहुन्छ भने नर्मली 5 मुखी रुद्राक्ष जता पनि पाइन्छ, यसलाई लिएर तपाईँले आफ्नो गलामा मुठुलाई टच हुने गरेर धारण गर्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। लाइफको गोल्डन टाइम तपाईँको कुण्डलीमा यदि हामीले चेक गर्ने हो भने 2080 सालदेखि 2083 सालसम्म रहेको छ। 2080 to 2083 तपाईँको लाइफको गोल्डन टाइम। यो टाइममा सम्पूर्ण सक्सेस तपाईँले सजिलैसँग हासिल गर्न सक्नुहुन्छ र स्पेसली विदेशको योग छ, विदेशबाट राम्रो छ, तपाईँले चुज गरेको सब्जेक्ट पनि तपाईँको लागि राम्रो छ। लकी नम्बर तपाईँको लागि 8 र 9 हो। कलर तपाईँको लागि व्हाइट र ब्राउन, डिरेक्सन तपाईँको लागि पश्चिम। सबैभन्दा राम्रो बार तपाईँले हेर्न सक्नुहुन्छ मङ्गलबारलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीलाई कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your call. All right, हामीसँग समय थोरै कम छ, जस कारणले गर्दाखेरि म तपाईँलाई डिरेक्टली वास्तु टिप्सतर्फ लगेर जाँदैछु। पालो भएको छ सेगमेन्ट वास्तु टिप्सको। ओके, वास्तु टिप्सको यो सेगमेन्टमा स्वागत छ तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा। र वास्तु टिप्समा आज म तपाईँहरूलाई वास्तु टिप्स प्रोभाइड गरि नै हाल्छु फर स्योर। र जस्तै कि आजको वास्तु टिप्स रहेको छ घर निर्माण गर्ने क्रमको बारेमा म तपाईँलाई बताउँछु केही कुराकानीहरू। घर बनाउन सजिलो छ, तर वास्तु अनुसार घर बनाउन गाह्रो छ। यो कुरालाई बुझ्नु जरुरी छ। घर हामीले बनाउन सक्छौँ, सानो घर, ठुलो घर, एउटा कोठा मात्रै भएको घर, दुईवटा कोठा मात्रै भएको घर, तर राम्रो घर, ठुलो घर र वास्तु मिलेको घर बनाउन चाहिँ गाह्रो छ। र यसलाई अब तपाईँले बनाउन चाहनुहुन्छ, घर बनाउने स्टार्टिङ गर्दै हुनुहुन्छ भने ओपनिङ जग खन्ने जुन हुन्छ त्यो राम्रो साइजमा गर्नु पर्यो। त्यो तपाईँले पात्रो हेरेर राम्रो साइज मिलाएर जग खन्ने दिन स्टार्ट गर्नु पर्यो। र जग खन्दाखेरि कुन ठाउँबाट, कुन कर्नरबाट तपाईँले जग खन्न स्टार्ट गर्नुपर्ने हुन्छ भन्ने मेजर एउटा विषय छ। यो मेजर विषयलाई म तपाईँहरूलाई क्लियर गर्छु नै। जो वास्तुशास्त्र अनुसार तपाईँले घर खन्दाखेरि स्पेसली उत्तर पूर्वतिरको कर्नरबाट तपाईँले जग खन्न स्टार्ट गर्न पनि सकिन्छ। एउटा पार्ट यो भयो, अर्को दक्षिण पूर्वतिरको पार्टबाट, र त्यहाँ नागको शिर अथवा नागको कोख पारेर खन्ने भन्ने कन्सेप्ट पनि छ। यसलाई अलिकति डिटेलमा बुझ्नु जरुरी छ। यदि तपाईँ जग खन्दै हुनुहुन्छ भने हामीसँग पर्सनली काउन्सिलिङ गरेर यी कुराहरूको बारेमा तपाईँलाई एनालाइसिस गरौँला हामी। तर नर्मली बेसिकली तपाईँ जग खन्दै हुनुहुन्छ भने उत्तर पूर्वतिरको डिरेक्सनबाट अथवा दक्षिण पूर्वको डिरेक्सनबाट तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ खन्नको लागि। यो तरिकाले तपाईँले स्टार्ट गर्नुभयो भने राम्रो तरिकाले तपाईँको घरहरू बन्दै जाने र कम्प्लिट सजिलैसँग हुने हुन्छ र वास्तु मिलेको घर बनाउनको लागि तपाईँलाई हेल्प र सपोर्ट हुनेछ। त्यसैले तपाईँले जग खन्दाखेरि यो तरिकाले स्टार्ट गर्नुभयो भने राम्रो हुन्छ नै। यो थियो तपाईँहरूको लागि आजको लागि जोगदम्बा सिमेन्ट वास्तु टिप्स। ओके, र निर्धारित टाइम सकिन लागिसकेको छ, जसको कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले आजलाई पनि बिदा मागेर जाने बेला हुन लागिसकेको छ। हामीलाई छुटेको छ प्रोग्राम हेर्न तपाईँले छुटाउनु भएको छ, बिर्सिनु भएको छ भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ। youtube.com/margadarshan हाम्रो युट्युब लिङ्क मार्गदर्शन च्यानल छ, खोज्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोजहरू हेर्न सक्नुहुन्छ। र आजलाई भने अहिले भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई मार्गदर्शनको यो सेटबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जोगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Thank you, have a good day.